पहाडको काखमा रहेको सुन्दर गाउँमा सृजना नामकी एक कर्मठ बुहारी थिइन्, जसको विवाह परिवारको एक्लो छोरो रामसँग भएको थियो। उनको संसारमा सासू, ससुरा र पति थिए र उनी त्यो संसारलाई सुन्दर बनाउन दिनरात खटिन्थिन्। बिहे गरेर आएको दिनदेखि नै उनको हरेक बिहान घरको कामबाट सुरु हुन्थ्यो र रात अबेर भान्सा कोठा सफा गरेर बित्थ्यो। उनको तारिफ छिमेकीहरूले गर्थे, तर सासूको नजरमा भने उनी सधैँ अधुरो र अपुरो नै रहिन्। विवाहको 2 वर्षपछि सृजनाको कोखबाट छोराको जन्म भयो। घरमा खुसीको लहर छायो, तर त्यो खुसीको उज्यालो सृजनाको लागि जिम्मेवारीको अँध्यारो सुरुङ जस्तै बन्यो। सुत्केरी भनेर कति सुत्छेस्, हाम्रो पालामा त बच्चा जन्माएर भोलिपल्टै घाँस दाउरा गर्न जान्थ्यौ। कमजोर शरीर र मनमा गहिरो चोट बोकेर सृजना बिस्तारै घरको काममा फर्किन्, जहाँ उनको लागि कुनै छुट थिएन। बालक रातभरि रुन्थ्यो, कहिले पेट दुखेर त कहिले त्यसै। सृजनाको रातहरू बच्चालाई काखमा लिएर कोठामा टहल्दै बित्थ्यो। निन्द्राले आँखा जलेर आउँथ्यो, तर बच्चाको रुवाईले उनलाई सुत्न दिँदैनथ्यो। एक बिहान झिसमिसेमा बच्चा निदाएपछि सृजनाको आँखा पनि लाग्यो। जब उनी बिउजिन्, घामको किरण कोठाभित्र पसिसकेको थियो। आँगनमा भाँडा बजेको आवाजले उनको मन चिसो भयो। उनी हतारिँदै बाहिर निस्कदा सासूको चर्को आवाजले उनलाई रोक्यो। कति बेरसम्म सुत्ने हो? घरमा कोही पाहुना आएछ कि मरेछ मतलबै छैन। बच्चा पाएपछि त महारानी नै भइस। त्यो दिन उनले सबैको लागि चिया नास्ता बनाउँदा हात कापिरहेको थियो, निन्द्राले होइन, अपमानले। भान्सा कोठा एउटा युद्धको मैदान जस्तै भएको थियो। उनी एकातिर तरकारी काट्न थाल्थिन्, अर्कोतिर काखको बच्चा रुन थाल्थ्यो। उनले बच्चालाई पिठ्यौमा बोकेर खाना बनाउन थालिन्। बच्चाले कपाल तान्थ्यो, कहिले रुँदै जिउ बटार्थ्यो। यही क्रममा एक दिन खाना पकाउँदा तरकारी डढ्यो, दालमा नुन बढी भयो। खाना खाने बेला पतिले थाल नै पर सारेर भने, दिनभरि घरमा बसेर यति पनि राम्रोसँग पकाउन सक्दैनौ, के गर्छौ दिनभरि? सृजनाले केही बोलिनन्, तर उनको मनले प्रश्न गर्यो, के म साँच्चै केही गर्दिन? बच्चा सानो हुँदा लुगा छिनछिनमा फोहोर हुन्थ्यो। सृजना दिनहुँ बच्चाको दर्जनौं कपडा, घरको सबै लुगा धुन्थिन्। उनको हात जाडोमा चिसो पानीले गर्दा फुटेर रगत नै आउँथ्यो। एक हप्ता लगातार पानी परेर लुगा सुकेनन्। घरको एउटा कोठामा लुगाको थुप्रो लाग्यो, ओसिलो गन्ध फैलियो। त्यही बेला आएकी एक छिमेकीलाई देखाउँदै सासूले भनिन्, हेर्नुहोस् त बहिनी, आजकलका बुहारीहरूलाई एउटा बच्चा हुर्काउन पनि सक्दैनन्, घरलाई यस्तो डुबाएर राखेका छन्। सृजनाले त्यो व्यङ्ग्य चुपचाप सुनिन्, मानौ त्यो उनको भाग्य नै हो। सृजनाको पति जो कुनै बेला सृजनाको सानो दुःखमा पनि आत्तिन्थ्यो, अब ऊ पुरै बदलिसकेको थियो। ऊ अफिसबाट फर्कँदा एउटा शान्त घर, मुस्कुराइरहेकी पत्नी र तातो खानाको अपेक्षा गर्थ्यो, तर उसले पाउँदैन थियो। बच्चाको रुवाई, थकित र निराश पत्नी र अस्तव्यस्त घर। एक साँझ ऊ फर्कँदा बच्चा रोइरहेको थियो र सृजना उसलाई फकाउँदै थिइन्। घरको सामान यताउता छरिएको थियो। उसले झर्किँदै भन्यो, म दिनभरि काम गरेर थाकेर आउँछु, घरमा एकछिन शान्ति छैन। तिमी घरमा बसेर पनि यति मिलाउन सक्दैनौ होइन त? सृजनाले भन्न खोजिन्, म पनि दिनभरि आराम गर्दिन, तर उनको आवाज घाँटीमै अड्कियो। मौसम बदलिँदा बच्चा नराम्रोसँग बिरामी पर्यो। ज्वरोले उसको शरीर आगोको डल्लो जस्तै भएको थियो। सृजना 2 रात एकछिन पनि सुतिनन्। बच्चाको निधारमा पानीको पट्टी राख्दै ज्वरो नाप्दै उनले रात काटिन्। उनको अनुहार सुनिएको थियो, आँखा रातो थिए। तर जब बच्चाको ज्वरो अलिक कम भयो, सासू र ससुराले उनलाई नै दोष दिए। यसैले हो बच्चाको ख्याल नराखेको, राम्रोसँग न्यानो लुगा लगाइदिएको भए यस्तो हुन्थ्यो? कस्ती आमा हो, आफ्नै बच्चाको हेरचाह गर्न नजान्ने। त्यो आरोपले उनको मुटुमा छुराले रोपे जस्तै भयो। एक दिन घरमा टाढाका आफन्तहरू आए। सृजनाले एकातिर बच्चालाई सम्हाल्दै अर्कोतिर उनीहरूको लागि खाना तयार गरिन्। तर बच्चाले त्यो दिन उनलाई धेरै नै सतायो। पाहुनाको अगाडि उनी हैरान देखिन्। एकजना महिला आफन्तले सल्लाह दिने शैलीमा भनिन्, नानी बच्चा भएपछि यस्तै हो, तर अलि छिटो छरितो हुनुपर्छ। हेर त तिम्रो अनुहार कस्तो भएको छ, आफ्नो लागि पनि समय निकाल्नु पर्छ नि त। उनको कुरा सुन्दा सृजनालाई लाग्यो मानौ उनी जानी जानी अल्छी भएकी हुन्। एक साँझ भोकले रोइरहेको बच्चालाई काखमा लिएर सृजना खाना पकाउँदै थिइन्। हतारमा उनको हातबाट तेलको भाँडो चिप्लियो र भुइँमा पोखियो। त्यो देखेर सासूले यस्तो चित्कार गरिन्, मानौ घर नै जलेको छ। अलच्छिनी एउटै काम ढङ्गले गर्न सक्दिनस्, यस्तो महँगीमा सबै तेल फालिदिस्। त्यो रात सृजनाले केही खाइनन्। उनले भान्साको एक कुनामा बसेर पोखिएको तेल हेर्दै आँसु झारिन्। चाडबाड नजिकिँदै थियो। गाउँका चेलीबेटीहरू माइत जाने तयारी गर्दै थिए। सृजनाको मन पनि माइतीको सम्झनाले भरियो। उनलाई आफ्नो आमाको काख, बुवाको माया र त्यो स्वतन्त्रताको याद आयो, जहाँ उनी एकछिन भए पनि सबै जिम्मेवारी बिर्सेर बस्न पाउँथिन्। उनले हिम्मत गरेर रामसँग भनिन्, चाडपर्वमा एक दुई दिन भए पनि माइत गएर आऊ कि? रामले उनलाई अनौठो नजरले हेर्दै भन्यो, यो सानो बच्चा बोकेर कहाँ जान्छस् त? अनि घर कसले हेर्छ? चाडपर्वमा झन् कति काम हुन्छ भन्ने तँलाई थाहा छैन? यस्तो कुरा मनमा कसरी आयो? यस्तो कुरा मसँग नगर। उनको माइती जाने सानो इच्छालाई पनि घरको जिम्मेवारीको पर्खालले रोकिदियो। उनले आफूलाई एउटा पिंजडाको चरा जस्तै महसुस गरिन्, जसको लागि आकाश थियो तर उड्ने अनुमति थिएन। एक दिन घरमा अरू दिन भन्दा बढी काम थियो। सृजनाले बिहानदेखि एकछिन बस्न पाएकी थिएनन्। दिउँसो सबैलाई खाना पस्केर दिइन्। जब उनी आफ्नो लागि थालमा खाना राखेर बस्न खोज्दै थिइन्, बच्चा जोडले रुन थाल्यो। उनले खाना त्यही छोडेर बच्चालाई फकाउन थालिन्। बच्चालाई सुताउँदासम्म दिउँसो ढलिसकेको थियो। उनको भोक मरिसकेको थियो र शरीर गलिसकेको थियो। साँझ सासूले भान्सामा उनको नखाएको थाल देखेर झर्किँदै भनिन्, काम गर्दिन भनेर देखाउन अब खानै छोड्न थालिस् होइन त? कति नाटक जानेको यसले? सृजनाले केही जवाब दिइनन्, किनकि उनीसँग अब बोल्ने शक्ति पनि बाँकी थिएन। लगातारले शारीरिक र मानसिक तनावले सृजनाको शरीरले जवाफ दिन थालेको थियो। उनलाई दिनौं जसो टाउको दुख्थ्यो, ज्वरो आए जस्तो हुन्थ्यो, तर उनले कसैलाई भनिनन्। एक बिहान जब उनी बच्चालाई दुध खुवाएर उठ्न खोज्दै थिए, उनको आँखा अगाडि अँध्यारो छायो र उनी भुइँमा ढली। उनको होस थिएन। राम र उसका बुवाले सृजनालाई हतार हतार अस्पताल लगे। डाक्टरले जाँच गरेपछि भने, उहाँको शरीरमा चरम कमजोरी, कुपोषण र पानीको कमी छ। यस्तो लाग्छ उहाँले महिनौदेखि राम्रोसँग खाना र आराम पाउनु भएको छैन। सुत्केरी आमालाई यस्तो हेलचक्राइ गर्नु भनेको उनको ज्यानकै जोखिम मोल्नु हो। रामले पहिलो पटक गहिरो आत्मग्लानि महसुस गर्यो। आफ्नी हँसिली र फुर्तिली सृजना अस्पतालको बेडमा बेहोस लडिरहेको देख्दा उसको मन रोयो। सृजना अस्पतालमा भर्ना भएपछि बच्चा र घरको सम्पूर्ण जिम्मेवारी राम र उसकी आमाको काँधमा आयो। अब सुरु भयो उनीहरूको असली परीक्षा। बच्चाले आमालाई खोजेर रातभरि रोयो। रामले उसलाई काखमा लिएर घरभरि डुलायो, फकायो, तर बच्चा चुप लागेन। भोलिपल्ट सासूले भान्सामा पसेर खाना बनाउन खोजिन्, तर बच्चाको रुवाईले उनलाई एकछिन शान्ति दिएन। खाना बनाउँदा बनाउँदै बच्चाले दिशा गर्यो, त्यो सफा गर्दा तरकारी डढ्यो। एकै दिनमा घरको हालत बेहाल भयो। राम र उसकी आमाले बुझे, सृजनाले हरेक दिन यही युद्ध एक्लै लडेकी थिइन्। राम अस्पतालमा सृजनालाई भेट्न गयो। सृजनाको आँसु खुलेको थियो, तर उनी अत्यन्तै कमजोर देखिन्थिन्। रामले उनको हात समातेर भन्यो, मलाई माफ गरिदेऊ सृजना, मैले तिमीलाई कहिले बुझ्न सकिन। उसको आँखाबाट पश्चातापको आँसु झरिरहेको थियो। घरमा सासूले पनि आफ्नो गल्ती महसुस गरिन्। केही दिनपछि सृजना घर फर्किँदा घरको वातावरण बदलिएको थियो। रामले अफिसबाट फर्केर बच्चालाई हेर्न थाल्यो। सासूले सृजनाको लागि तातो र पोसिलो खानेकुरा बनाएर ल्याइन् र भनिन्, अबदेखि तिमीले सिर्फ आराम गर्ने र बच्चालाई हेर्ने मात्र हो। घरको काम म र राम मिलेर गर्छौँ। त्यो दिन सृजनाको आँखाबाट खुसीको आँसु झर्यो। उनले बुझिन्, कहिलेकाहीँ ठूलो आँधी आएपछि नै जीवनमा शान्त र सुन्दर बिहानी आउँदो रहेछ।